खान चाहनुहुन्छ भने हाम्रो यो बारीमा आउनुहोस् है साथीभाइहरू, किनकि यो साग भनेको एकदम हेल्दी हुन्छ शरीरको लागि। यो माछा मासु भनेको त खाउन्जेल मात्रै हो, तर मेन भिटामिन भनेको त यो सागमा हो। त्यही भएर मैले यो साग लगाएको छु अनि यहाँ टिप्दै पनि छु। अनि यसको चाहिँ एकदम भेजिटेबल, एकदम मिठो हुन्छ बनाएर खाँदा र राम्रो पनि हुन्छ। अनि तपाईँहरूलाई म भन्न चाहन्छु, यो साग चाहिँ अनिवार्य हाम्रो शरीरको लागि चाहिँ खानुपर्दछ र हेल्दी पनि हुन्छ। माछा मासु खाएर के गर्ने, एकदम मोटो हुन्छ, त्यो खाउन्जेल जिब्रोको स्वाद मात्रै हो, तर मोटो हुन्छ। तर यसले चाहिँ जस यो खाँदाखेरि चाहिँ डाइट पनि हुन्छ। यसको नाम चाहिँ रायोको साग हुन्छ होइन। यो खाँदाखेरि चाहिँ एकदम शरीरको लागि ताकत पनि आउँछ र घटिन्छ पनि।